इण्डियन आइडल पवनदीप राजन कार दुर्घटनामा गम्भीर घाइते भएका छन्। उत्तर प्रदेशको अमरोहामा उनी सवार कार दुर्घटना भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार हाल उनको उपचार नोएडाको फोर्टिस अस्पतालमा भइरहेको छ र उनको अवस्था स्थिर छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
सोमबार उत्तराखण्डबाट दिल्ली जाँदै गर्दा पवनदीप र उनका दुई साथी सवार कार अनियन्त्रित भएर सडकको किनारामा रहेको अर्को सवारी साधनमा ठोकिएको थियो। पवनसँगै उनका दुई साथीहरू पनि घाइते छन्। उत्तर प्रदेशमा प्रारम्भिक उपचारपछि उनीहरू तिनैजनालाई उपचारका लागि दिल्ली लगिएको थियो। उत्तराखण्डको चम्पा जिल्लाका पवनदीप राजनले इण्डियन आइडल सिजन 12 को उपाधि जितेका थिए। केही वर्षअघि उनले काठमाडौँमा पनि साङ्गीतिक प्रस्तुति दिएका थिए। पवनदीपका बुबा सुरेश राजनले पत्रकारहरूलाई दिएको जानकारी अनुसार उनी आमालाई उत्तराखण्ड स्थित घरमा छाडेर दिल्ली फर्किँदै गर्दा दुर्घटनामा परेका हुन्। उनका साथमा उनको ड्राइभर राहुल सिंह र साथी अजय मेहरा थिए। राजन ड्राइभरको छेउको सिटमा बसेका थिए भने उनका साथी अजय पछाडिको सिटमा थिए। गाडी चलाउने बेला ड्राइभर निदाएकाले कार अनियन्त्रित हुँदै अर्को गाडीमा ठोकिएको थियो। दुर्घटनाका कारण पवनदीपका हात र खुट्टा फ्र्याक्चर भएको उनका बुबाले बताएका छन्। पवनदीपलाई आइसियुमा राखेर उपचार भइरहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।